एकैछिन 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 मसँग रहिदिनु हुन म अनुरोध गर्दछु, किनभनेदेखिलाई परमेश्वरको जीवित वचन लिएर म फेरि पनि आएको छु। अनि म तपाईँहरूलाई निश्चयता दिलाउन चाहन्छु, यदि आजको यस वचनमा तपाईँहरू मसँगै उभिनुभयो भनेदेखिलाई परमेश्वरको एउटा नयाँ प्रकाशलाई तपाईँले थाहा गर्नुहुनेछ। किनभनेदेखिलाई यो प्रकाश प्रभुले मलाई दिनुभएको। जब जब म यसरी भिडियोमा वचन लिएर आउँछु, म कहिले पनि कुनै पनि महान दासहरूको के अरे वचनलाई चाहिँ कपी गर्दै म आउँदिनँ। किनभनेदेखिलाई उहाँलाई जुन प्रकाश दिनुभयो त्यो उहाँकै लागि थियो, मलाई जुन प्रकाश दिनुहुन्छ त्यो मेरो लागि हो। त्यसै कारणले गर्दाखेरि आज प्रभुले दिनुभएको प्रकाश मेरो जीवनमा हन्नाको जीवनबाट रहेको छ। अनि हन्नाको जीवनलाई तपाईँहरूले कहिले विचार गर्नुभयो है? हामी हन्नाको प्रार्थना, हाम्रो एडिनजीको गीत पनि छ, हन्नाको प्रार्थना सुन्नुहुने परमेश्वर है। तर हन्नाको जीवनलाई मैले एकदमै भित्रबाट चाहिँ केलाउँदै थिएँ। अनि केलाउँदै गर्दाखेरि एकदमै गहिरो म्यासेज चाहिँ प्रभुले मलाई दिनुभयो, गहिरो प्रकाश चाहिँ दिनुभयो। अनि त्यो चाहिँ तपाईँहरूले पनि सुन्न आवश्यक छ। हन्ना उसको एउटा सौता छ, अनि उसको सौताले सधैँ उसलाई चाहिँ इख्याउने, खिसीटिउरी गर्ने है, उसलाई सधैँ दुःख दिने। अनि किनभनेदेखिलाई उसको कमजोरी के थियो, ऊ बाझी थियो नि त, ऊ निसन्तान थियो, तर उसको सौतापट्टि चाहिँ छोराछोरीहरू थिए। अनि त्यसै कारणले गर्दा हर ती इभेन्टहरू जब जब हन्नाको घरमा हुन्थ्यो, अनि ती इभेन्टहरूमा सधैँ उसलाई चाहिँ तल देखाउने काम गरिन्थ्यो। अनि यी सबैको बिचमा एक दिन हन्नाले के गरेको छ तपाईँलाई थाहा छ? उसले निर्णय गरेको छ। त्यो निर्णय चाहिँ प्रार्थना गर्ने निर्णय गरेको छ है। यद्यपि ऊ बाझी छ, निसन्तान छ, अनि ऊ चाहिँ एक दिन परमप्रभुको मन्दिरमा गएर उसले प्रार्थना गर्छ, एकदम वेदनाको साथमा, पीरको साथमा, रोदनको साथमा, सुस्केरामा उसले प्रार्थना गर्छ प्रभुलाई, प्रभु त्यो तपाईँले मलाई छोरा दिनुभयो भनेदेखिलाई त्यो छोरा म तपाईँलाई नै अर्पण गर्नेछु भनेर उसले प्रार्थना गर्छ। अनि त्यो प्रार्थना गरिसकेपछि त्यो प्रार्थनाको बलमा ऊ फेरि आफ्नो घर गएको कुरा। अनि त्यो प्रार्थना गर्दै गर्दाखेरि अनि त्यो मुख मात्र चलेको होइन, तर आवाज नआएको देख्दै गर्दाखेरि चाहिँ अनि एलीले चाहिँ, पुजारी थियो त्यो समयको पुजारीले चाहिँ उसलाई चाहिँ एउटा रक्सी खाएको स्त्री, मातेकी स्त्री सोचेर चाहिँ मद्य त्याग भन्ने त्यहाँ एउटा घटना पनि हामी पाउँछौँ। कहिलेकाहीँ प्रियहरू, हाम्रो जीवनमा हामी जब वेदनामा हुन्छौँ, जब हामी सुस्केरामा हुन्छौँ, जब हाम्रो परिस्थितिहरू बिग्रेको हुन्छ है, त्यो बेलामा चाहिँ परमेश्वरको दासहरूले पनि कहिलेकाहीँ हामीलाई बुझ्दैन के है, त्यसलाई गलत अर्थ लगाइदिइरहेको हुन्छ। तिम्रो जीवनमा यो किसिमको पाप थियो, त्यसै कारणले तिमीले यो किसिमको परिणाम भोग्दैछौ है। तर कहिलेकाहीँ चाहिँ हामी ती पापहरूमा हुँदैनौँ नि त है। कहिलेकाहीँ हामी प्रभुसँगै जिउन खोज्दै गर्दाखेरि हाम्रो जीवनमा चाहिँ एकदमै ठुलो पीडाहरूको त्यो मृत्युको अन्धकारमय घाटी भएर हामी गइरहेका हुन्छौँ। अनि त्यो सिचुएसनमा चाहिँ कहिलेकाहीँ हाम्रो पास्टर अगुवाहरूले चाहिँ हामीलाई बुझिदिँदैन क्या, नबुझ्दै गर्दाखेरि हामीलाई पीडा हुन्छ, हामीलाई हर्ट हुन्छ है। तर यहाँनिर चाहिँ हन्नाले चाहिँ है त्यो हृदयको प्रार्थना गर्दै गर्दाखेरि है, हृदय खोलेर त्यो सुस्केरामा प्रार्थना गर्दै गर्दाखेरि अनि एलीले चाहिँ, त्यो पुजारीले चाहिँ मद्यपान त्याग भन्दाखेरि उसले एकदमै विनम्रताको साथमा हजुरको दासीलाई त्यस्तो नसोच्नुहोस्, म त्यो माथिकी स्त्री त्यस्तो नीच स्त्री होइन म, तर मेरो पीडाले गर्दा, मेरो सुस्केराले गर्दाखेरि म चाहिँ यसरी प्रार्थना गर्दैछु। अनि त्यसपछि चाहिँ एलीले पनि आशिष दिएर पठाएको छ। अनि विशेष भागमा अब म आएको छु, यो चाहिँ एकदमै हामीले बुझ्नुपर्ने कुरा। 18 पद 1 को हन्नाले भनिन्, म तपाईँको दयाको योग्य हुन सकौँ। त्यसपछि तिनी गइन् र केही खानेकुरा खाइन् अनि तिनी फेरि उदास भइनन्। आज मैले यस वचनमा भन्न खोजेको, एकदमै इम्फासाइज गर्न खोजेको पार्ट नै यही हो कि फेरि उदास भइनन्। योभन्दा पहिला जहिले पनि हन्ना चाहिँ उदास हुन्थिन्, जसै उसलाई खिसीटिउरी गरिन्थ्यो उदास हुन्थिन्, जसै उसलाई चाहिँ होच्याएर बोलिन्थ्यो उदास हुन्थिन्। तर अब एउटा प्रार्थनाभित्र पुगिसकेपछि उसले प्रार्थनामा एउटा प्रभु परमेश्वरसँग डिल गरेको छ, परमेश्वर यदि तपाईँले मलाई छोरा दिनुभयो भने म त्यो तपाईँलाई अर्पण गर्नेछु। त्यो भन्दै गर्दा ऊ बाझी नै छ, निसन्तानै छ, तर एउटा विश्वासको एउटा छलाङ उसले त्यो प्रार्थनामा यस्तो तरिकाले मारेको छ कि अब त्यसपछि चाहिँ त्यो प्रार्थनालाई बोकेर अनि ऊ आफ्नो घर गएको छ। अनि घर मात्र गएको छैन, त्यसपछि चाहिँ उनी फेरि उदास भइनन्। त्यसपछि उदास हुने कुराहरू उसको जीवनमा नआएको होइन होला, पक्कै पनि त्यसपछि पनि उसलाई चाहिँ खिसीटिउरी गरियो, तर उसले ऊ प्रार्थनामा यति साह्रो अडिग छ कि मैले प्रार्थना गरेको छु, मेरो परमेश्वरले मलाई दिनुहुन्छ भन्ने कुरालाई उसले यस्तो तरिकाले समात्यो कि त्यसपछि त्यो कुराहरूले उनी उदासी भएन, निराशै भएनन्। प्रियहरू हो, आज तपाईँ र मैले बुझ्नुपर्ने कुरा के छ? तपाईँ केसँग सङ्घर्ष गर्दै हुनुहुन्छ? आज तपाईँको जीवनको बाँझोपन के हो? एकचोटि विचार गर्नुहोस् त। यदि तपाईँ त्यो बाँझोपनमा हुनुहुन्छ भनेदेखिलाई, यदि तपाईँ त्यो पापको त्यो गहिराइभित्र हुनुहुन्छ भनेदेखिलाई प्रार्थना गर्ने समय आएको छ। अनि प्रार्थना मात्र होइन कि त्यो प्रार्थनामा तपाईँले त्यो कुरालाई समात्ने समय आएको छ। प्रियहरू हो, हन्नाले जसरी यदि हन्नाले प्रार्थना गरेर घर गइसकेपछि फेरि उसको सौताले उसलाई खिसीटिउरी गर्दा ऊ उदास हुन्थ्यो भनेदेखिलाई परिणाम आउने थिएन, परिणाम आउने थिएन। फेरि ऊ चिन्ता र निराशमा पर्दै गर्दा उसलाई फेरि शैतानले बन्धनमा पार्ने थियो। तर के गरेको छ, उसले प्रार्थना गरिसकेपछि चाहिँ उसले निराश हुने कुरा आयो, उदास हुने कुरा आयो, तर त्यो कुरालाई उसले अभोइड गर्न सुरु गरेको छ। मेरो प्रभुले मलाई दिनुहुन्छ, मेरो प्रभुले मलाई दिनुहुन्छ भन्ने कुरालाई उसले यस्तो तरिकाले समात्यो कि त्यसपछि उसको जीवनमा साँच्चै नै एउटा निसन्तान, एउटा बाजी स्त्रीले त्यसपछि के गरेको छ, सन्तान प्राप्त गरेको छ। हालेलुया, हालेलुया, हालेलुया। आज तपाईँको जीवनमा जे कुरा तपाईँलाई प्रभुसँग जानदेखि जे कुराले रोकेको छ, त्यो कुरालाई जबसम्म तपाईँले पल्टाउन सक्नुहुन्न तबसम्म तपाईँ प्रार्थनामा बस्न आवश्यक छ। तपाईँको जीवनको बाँझोपन के हो, तपाईँको जीवनको कमजोरी के हो, त्यो कुरालाई लिएर तपाईँ जाने ठाउँ चाहिँ प्रार्थना हो। अनि प्रार्थनामा तपाईँ तबसम्म तपाईँले त्यो प्रार्थनामा चाहिँ तपाईँ बस्नुपर्छ जबसम्म तपाईँले त्यस पापमाथि चाहिँ विजय प्राप्त गर्नुहुन्न। जब विजय भएको तपाईँको आत्मामा आभास हुन्छ त्यसपछि खडा हुनुहोस्। खडा हुँदै गर्दाखेरि तपाईँको जीवनमा परीक्षा आउँछ, तपाईँलाई निराश बनाउने कुराहरू आउँछ, तर तपाईँले त्यो प्रार्थनाको बलमा तपाईँ खुसी हुनुपर्छ, प्रार्थनाको बलमा तपाईँ चाहिँ आनन्दित हुनुपर्छ। त्यसको लागि चाहिँ हामी प्रार्थनामा जाने हो नि त है। हामी कस्तो किसिमको जीवन बिताउँछौँ, प्रार्थना पनि गर्छौँ, नगर्ने होइन, तर कसैले पक्का केही भनिँदै गर्दाखेरि चाहिँ हाम्रो त्यो प्रार्थना त कता हराएर जान्छ है। कसैले हामीलाई छिस्रिक्कै दोस्याइदिँदै गर्दाखेरि चाहिँ हामी त कस्तो हुन्छ, बहानामा होइन, मैले त प्रभुमा जिउनै खोजेको, प्रभुमा असल हुनै खोजेको, तर मानिसहरूले मलाई बुझेन, बुझ्दैन। हन्नालाई पनि बुझेन पास्टरले, त्यो बेलाको अहिलेको भाषामा भन्यो भने पास्टरले बुझेन हन्नालाई, उसको हृदयको सुस्केरा बुझेन पास्टरले, अगुवाले है। उसले एक्सप्लेन गर्नु पर्यो, हजुर मलाई त्यस्तो निच नसम्झिनुहोस् होइन, म त पीडामा भएको मान्छे हुँ, तर त्यो पीडाभित्र जुन प्रार्थना हन्नाले गरेको छ त्यसको परिणाम आएको छ। हजुर आज म तपाईँहरूलाई बताउन चाहन्छु, तपाईँ कुन पापमा हुनुहुन्छ, जबसम्म त्यो पापमाथि तपाईँ विजयी हुनुहुन्न तबसम्म कोठा थुन्नुहोस्, उपवास बस्नुहोस्, वचन पढ्नुहोस्, प्रार्थना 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 गर्नुहोस्। जबसम्म त्यसमाथि विजय भएको तपाईँलाई आभास हुँदैन तबसम्म प्रार्थना गर्नुहोस्। विजय प्रभुले दिनुहुन्छ, मान्छेले दिँदैन, प्रभुले दिनुहुन्छ। विजय आयो हन्नाको जीवनमा, विजय आयो है। ऊ बाँझोपनमा ऊ मर्नु परेन। आज हामी विश्वासीहरू पापमा मर्नु पर्दैन त है। के कुरामा तपाईँ अल्झिनु भएको छ, त्यो कुराको समाधान चाहिँ प्रार्थनामा मात्र छ। तबसम्म प्रार्थना गर्नुहोस् जबसम्म चाहिँ तपाईँ त्यसमाथि विजयी हुन सक्नुहुन्न, तबसम्म त्यो कुरालाई लिएर जिउनुहोस्। अनि मैले पाइसकेँ भन्ने जुन प्रार्थनामा तपाईँलाई त्यो किसिमको आत्मामा आभास हुन्छ, त्यसपछि खडा हुनुहोस्। अनि त्यसपछि प्रार्थनाको बलमा तपाईँले चाहिँ संसारसँग ट्याकल गर्नुहोस्। आज अब हन्ना आफ्नो सौतासँग ट्याकल गर्दै गर्दाखेरि के छ भनेदेखिलाई चाहिँ उसँग प्रार्थनाको बल छ, उसले परमेश्वरसँग गरेको उसँग डिल छ, करार छ कि मैले मेरो सन्तान जो हुन्छ उसलाई चाहिँ मैले परमेश्वरमा अर्पण गर्दैछु भनेपछि त्यसपछिका दिनहरूमा जसै पनिन्नाले चाहिँ हन्नालाई चाहिँ खिसीटिउरी गर्थ्यो, ऊ हाँसिदिन्थ्यो होला, रूपेकीकरण गरेको मैले, ऊ रमाइदिन्थ्यो होला, किनकि अब उसले परमेश्वरसँग डिल गरेको छ नि त, करार बाँधेको छ नि त। तपाईँ र मैले जिउनुपर्ने जीवन ठ्याक्कै यही हो। प्रार्थनामा जबसम्म तपाईँले आफ्नो शत्रुलाई हराउनुहुन्न तबसम्म तपाईँ कहिल्यै पनि विजयी जीवन जिउन सक्नुहुन्न प्रियहरू। त्यसै कारणले शैतानले चाहिँ एउटा हारको जीवनमा चाहिँ बहाना राखिदिएको कारणले हामीलाई हारको जीवन सजिलो लाग्छ, हारको जीवन मजा लाग्छ, तर हामी हार्नको लागि जिउने व्यक्तिहरू होइन। हामी विजयी भइसकेको येशू ख्रिस्टमा है विजयको झन्डा फहराउँदै जिउने व्यक्तिहरू। आज कहाँ कुन कस्तो अवस्थामा तपाईँ हुनुहुन्छ, म बिन्ती गर्दछु प्रार्थनाद्वारा उठ्नुहोस्। त्यो टुटेको हृदयलाई लिएर प्रार्थनामा उठ्नुहोस्। तबसम्म प्रार्थना गर्नुहोस् जबसम्म तपाईँको हृदयको घाउ निको हुन्न, तबसम्म प्रार्थना गर्नुहोस् जबसम्म तपाईँको कमजोरीमाथि चाहिँ प्रार्थना हाबी हुँदैन। प्रार्थना गरि नै रहनुहोस्, गरि नै रहनुहोस्, गरि नै रहनुहोस्, प्रभुले विजय दिनुहुन्छ। एक दिन तपाईँ पनि है हन्ना जस्तै, जसरी कसलाई जन्मायो हन्नाले, सामुएल जस्तो अगमवक्तालाई जन्मायो के है। उसको एउटा आमाको करार, एउटा आमाले गरेको एउटा प्रतिज्ञाले चाहिँ जन्मिने छोराहरू कस्तो हुन्छ, सामुएल जस्तो हुन्छ है। त्यसै कारणले म तपाईँहरूलाई बिन्ती गर्दछु, परमेश्वरमा आफ्नो प्रार्थना राख्नुहोस्। परमेश्वरले त्यो प्रार्थनालाई जहिले पनि सुन्नुहुन्छ। तर म यो पनि भन्न चाहन्छु, प्रार्थना गर्ने अनि फेरि हन्ना जस्तै चाहिँ उदास हुने गऱ्यो भने चाहिँ हन्नाले उदास भएन नि त, परिणाम त्यहाँनिर हो। तपाईँले प्रार्थना गर्नुभएको चाहिँ प्रमाण के हो त भन्दाखेरिलाई चाहिँ तपाईँ त्यसपछि उदास हुन पाउनुहुन्न। तपाईँ साँच्चै नै जीवित परमेश्वरमा तपाईँले प्रार्थना गर्नुभएको हो भने तपाईँले चाहिँ त्यो प्रार्थनामा यो कुरालाई घोषणा गर्नै पर्छ कि मैले ती सबै पापहरूलाई जितिसकेँ, यस मैले जितिसकेँ, अब जिउने म होइन तर म ख्रिस्टमा भएर जिउँछु। रिहाला बाबा र कतिरेवाला र खोतोरो बा सिधिरे ला र बा र हाला मामा मामा र खोतोरो बाला र बाला हदिरे ला र बा सिधा मामा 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 र हाला मामा ला हाला मामा ला कतिरे बाला र बाला मा हाला मामा मामा ला। येशू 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 येशू, कति सामर्थ्य छ प्रभुको प्रेममा, प्रभुको प्रेममा कति सामर्थ्य छ। Hallelujah, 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 hallelujah.